मकवानपुर जिल्लाको उपल्लो भेगमा पर्ने इन्द्रसरोवर अर्थात् कुलेखानी नेपालको ठुलो मानव निर्मित तालको रूपमा रहेको एउटा पर्यटकीय गन्तव्य।
यो चाहिँ इन्द्रसरोवरमा अब यो जेट बोटको मजा लिँदैछौँ।
हर तरहले मनोरञ्जन लिन सकिने इन्द्रसरोवरमा काठे डुङ्गा या आधुनिक डुङ्गा छानी छानी सैर गर्न सकिन्छ। इन्द्रसरोवर छेउमा अवस्थित भेडा फारम एउटा रमाइलो र शान्त स्थान। हरियाली वातावरण, शान्त स्थानमा पर्यटकहरू यसै झुम्ने गर्छन्। दिनभरि भेडा बाख्रा चरेको दृश्य हेरेर टोलाउन सकिने स्थान। भेडा फारम हुँदै हामी पुग्नेछौँ चित्लाङ, एउटा पुरानो नेवारी बस्ती।
एउटै मन्दिर जसको 3वटा गजुर छ र यसको आफ्नै विशेषता पनि छ।
चितलाङमा रहेका पुराना तथ्यहरू खोज्दै हिँड्नेछौँ।
हाम्रो 3-4वटा बाजे नै खाइसक्यो धारो यो पहिलाको। देवकोटा यहीँ बसेर कविता लेख्ने चाहिँ धारो यो गुर्जो धारा।
ए लक्ष्मीप्रसाद देवकोटा यहाँ बसेर कविता लेख्नुहुन्थ्यो।
यहीँ बसेर कविता लेखे।
पुरानो घरको पुरानै प्रविधि, हाम्रो पुर्खाहरूको विद्वता।
पुरानैदेखि चलिआएको बाहिर घाममा चट्ट सुकाउने, सुकेपछि चाहिँ अब पछि हामीलाई खाना तरकारी बनाउँदाखेरि चाहिँ पिसेर हैन यो खुर्सानी धुलोभन्दा यो धेरै राम्रो हुन्छ।
सर यहाँ चढ्ने अरे माझ गाउँ चित्लाङ छेउमा यहाँ नस्पतिको बिरुवा कहाँ झरो।
यो हो मार्खु, मकवानपुर जिल्लाको एक रमणीय स्थान। इन्द्रसरोवर अर्थात् कुलेखानीको काखमा बसेको निकै सुन्दर स्थान हो मार्खु। काठमाडौँबाट नजिकमै रहेको इन्द्रसरोवर सुखद समय बिताउने एक उत्कृष्ट गन्तव्यको रूपमा रहेको छ। काठमाडौँबाट आउने हो भने बल्खु फार्पिङ हुँदै करिब 2.5-3 घन्टाकै मोटर यात्रामा यहाँ आउन सकिन्छ। दूरी करिब 40 किलोमिटर। त्यस्तै चन्द्रागिरी चित्लाङ भएर अझ छोटो बाटो हुन्छ। हेटौँडाबाट भीमफेदीको बाटो हुँदै पनि यहाँ आउन सकिन्छ।
हामी मार्खु भन्ने स्थानमा छौँ। यहाँ ठुलो एरिया छ, एउटा ठुलो गाउँ छ, त्यसलाई नै मार्खु भनिन्छ। यो पछाडि देखिएको इन्द्रसरोवर हो। यो यसलाई चाहिँ कुलेखानी ड्याम पनि भनिन्छ। एउटा नेपालको सबैभन्दा ठुलो चाहिँ यो मानव निर्मित तालको रूपमा रहेको छ। आज हामी यहाँ तल गएर डुङ्गा सैर लगायत अन्य कुराहरूको मजा लिन प्रयास गर्दैछौँ।
इन्द्रसरोवरको उत्तरी भेगमा पर्ने मार्खु आएपछि डुङ्गा सहरको मजा लिन छोड्ने कुरै भएन। हाल यहाँ परम्परागत काठे डुङ्गाका साथै आधुनिक मोटरबोट पनि उपलब्ध छ। हामी इन्द्रसरोवरको किनारतर्फ अघि बढ्दैछौँ।
ए आज सुटिङ गीतको
गीतको सुटिङ ल ठिक छ।
यो चाहिँ इन्द्रसरोवरमा अब यो जेट बोटको मजा लिँदैछौँ। यो हाई स्पिड बोटै जस्तो छ यो हेर्दाखेरि चाहिँ, हेरौँ कति मजा आउँछ। यो हामी वरिपरि घुम्छौँ होइन तालको, हुन त निकै ठुलो छ। चढौँ हामी, टेकौँ यहाँ, यहीँबाट हो, डुबिँदैन, ढुक्क भएर लाउँदा
लु भन्नु त, इन्द्र सरोवरको कुन कुना हो सर यो?
सर होइन त,
कतापट्टिको कुना हो यो?
बिस्तारै बोटले गति पक्रियो। किनारमा देखिने घरगाउँको दृश्यहरू निहाल्दै हामी पुरै ताल घुम्नेछौँ।
साह्रै आनन्द है, मजाले घुम्न पाइने।
वास्तवमा इन्द्रसरोवर एक कृत्रिम ताल हो। जलविद्युत उत्पादन हेतु निर्माण भएको कुलेखानी ड्याम। ताल बनेपछिको यसको सुन्दरताले मानवीय ध्यान खिच्न थाल्यो। बिस्तारै पर्यटकहरूको चाप बढ्दै गयो। बीचबीचमा बनेका टापुहरूले थप आकर्षक बनाएको छ इन्द्रसरोवरलाई। राजा वीरेन्द्रको पालामा बनिएको यो ड्यामबाट कुलेखानी पहिलो 60 मेगावाट, दोस्रो 32 मेगावाट विद्युत उत्पादन र कुलेखानी तेस्रोबाट थप 14 मेगावाट क्षमता रहेको छ। जलविद्युतका साथै पर्यटनको पनि उत्कृष्ट गन्तव्य रहेको छ इन्द्रसरोवर।
हिजो हामी यो माथिको बाटो हिँडेको, यो माथि छ नि बाटो बनाएको।
जुत्ता हेर्नु।
इन्द्रसरोवर धेरै ठुलो र निकै सुन्दर पनि रहेछ। आधा घन्टाको बोट यात्रामा पनि सबै भेग घुमेर नसकिने रहेछ। जति घुमियो निकै सुन्दर स्थान पुगियो। बिस्तारै किनारैतर्फ फर्कियौँ। यता सुटिङको तयारी हुँदै रहेछ।
मार्खु भनेको बस्ती एउटा चाहिँ सबै जात जाति सबै चाहिँ नेवार तामाङदेखि लिएर सबै चाहिँ बसोबास भएको ठाउँ र यो एउटा इन्द्रसरोवर प्रख्यात तालले चाहिँ रहेको ठाउँ। इन्द्रसरोवर ठाउँ एउटा ओझेलमा परेको कारणले काठमाडौँबाट धेरै छोटो दूरीमा रहेको 2.5 घन्टाको बाटो रहेको हुँदाखेरि अझै पनि यो इन्द्रसरोवरलाई भिजिट गरिदिनु हुन्छ भन्नेको चाहिँ म सबैजनालाई अनुरोध गर्न चाहन्छु।
इन्द्रसरोवर ताल या भनौँ कुलेखानी ड्याम नेपालकै सबैभन्दा ठुलो मानवनिर्मित तालको रूपमा रहेको छ। यसको लम्बाइ 7 किलोमिटर रहेको छ। दशौं सङ्ख्यामा साना ठुला नदीनाला मिसाएर बनिएको यो तालमा जम्मा भएको पानीमा सयौं मेगावाट विद्युत उत्पादन गर्न सक्ने क्षमता छ। कुलेखानी ड्यामले इन्द्रसरोवर बनायो, इन्द्र सरोवरले ठाउँ बनायो, एउटा गजबको पर्यटकीय स्थल काठमाडौँ नजिकै बनियो। पर्यटनले पाइलो पाएपछि बिस्तारै मार्खु चलायमान बन्दै गयो। भविष्यमा एउटा दमदार पर्यटकीय गन्तव्यको रूपमा अवश्य उभिनेछ मार्खु गाउँ।
मार्खु गाउँबाट अलिकति अगाडि आइसकेपछि यहाँबाट दुईवटा बाटो छुटिन्छ। यो देब्रेपट्टिको बाटो चाहिँ बज्राबाराही भन्ने स्थान जाने, यहाँ यतैबाट चाहिँ हामी पल्लो त्रिभुवन राजपथ निस्किन सक्छौँ भने हामी भेडा फारम हुँदै चित्लाङ जाँदैछौँ। यहाँदेखि दाहिनेतर्फको बाटो केही अगाडि लगभग 10 मिनटमै हामी पुग्छौँ भेडा फारम। सुन्दर ठाउँ छ, पहिले पनि एकताल चाहिँ पुगिरहेको थियो। त्यहाँबाट अझै हामी अगाडि गएर चित्लाङ एउटा ऐतिहासिक गाउँ, त्यहाँ धेरै चाहिँ महत्त्वका विषयहरू छन्, त्यो सम्बन्धी केही खोज र त्यसका सुन्दर दृश्यहरू राख्ने प्रयास गर्दैछौँ।
मार्खु छेउको यो स्थानबाट हामी उकालो उक्लिँदैछौँ भेडा फारमतर्फ। यतैबाट हामी चित्लाङ जानेछौँ।
मार्खुबाट लगभग 10 मिनट जतिकै यात्रामा आइपुगिन्छ यो सुन्दर स्थान। यसलाई भनिन्छ भेडा फारम। अहिले चाहिँ यसलाई बाख्रा फारम पनि भन्ने गरेको पाइयो। अब यसको इतिहास आफ्नै छ। धेरै पहिले चाहिँ अब यो पञ्चायती व्यवस्थामै चाहिँ यहाँनिर चाहिँ एउटा कृषिको लागि बनाइएको क्षेत्र हो। यो सम्बन्धी थप जानकारी हामी दिने नै छौँ। सुन्दर दृश्यहरू हेरौँ, साँच्चै मनमोहक दृश्य छ। यहाँनिर सुटिङहरू हुने साथसाथै अब यसै घुम्न आउनलाई पनि धेरै रमणीय स्थान छ यो। हामी यही बाटो भएर चित्लाङ पुग्न पनि सक्छौँ।
इन्द्र सरोवरको माथिल्लो डाँडामा अवस्थित भेडा फारम निकै सुन्दर स्थान। भेडा फारममा भेडा बाख्रा चरेको सुन्दर दृश्य। नेपालको सबैभन्दा पुरानो र ठुलो फार्म हो यो भेडा फार्म। चलन चल्तीमा यसको नाम भेडा फार्म भए पनि यसलाई बाख्रा फार्मको रूपमा लिइन्छ। बाख्रा विकास फार्म। विक्रम सम्वत 2001 मै यहाँ उन्नत जातको भेडा उत्पादन गर्ने हेतु भेडा विकास फार्म स्थापित भएको थियो। विगत 2 दशक अघि भेडा र खरायो हटाएर यो स्थान बाख्रा विकास फार्ममा रूपान्तरण भयो। हाल यस बाख्रा विकास फार्ममा पुनः भेडा र खरायोसँगै सयौंको सङ्ख्यामा बाख्रा पालन गरिन्छ। कृषि र पशुपालनमा आफ्नै महत्त्व बोकेको यो फार्म निकै सुन्दर चाहिँ अवश्य छ। पाटा पाटा परेका चिल्ला डाँडा एउटा रमणीय गन्तव्य हुन सक्छ पर्यटकका निम्ति। चित्लाङबाट मार्खु जाने बाटो छेउमै पर्ने यो स्थानमा पर्यटकहरू निकै मजाले रम्ने गर्छन्। यहाँ विभिन्न फिल्म र म्युजिक भिडियोको छायाङ्कन पनि हुन्छ। भेडा फारमको डाँडै डाँडा केही अघिबाट इन्द्र सरोवरको सुन्दर दृश्य निहाल्न पनि सकिन्छ। काठमाडौँबाट चन्द्रगिरी चित्लाङ हुँदै यो स्थान खासै टाढा पर्दैन। यता अन्य वैकल्पिक मार्गहरू हुँदै इन्द्रसरोवर आइपुग्ने पर्यटकहरू यहाँ आएर रमाउन सकिन्छ। यस स्थानको विशेषता भनेकै शान्ति र हरियाली। हरियो चौरमा भेडा बाख्रा चरेको हेरेरै दिन कटाउन सकिने स्थान। ठाउँ वास्तवमै सुन्दर छ। लक्ष्मी सरलाई यस्तो स्थानमा निकै मजा आउँछ। उपद्रो पनि फुर्छ उहाँलाई उटपट्याङको रूपमा, चकचके व्यवहार छ उहाँको। हामी भेडा फारमबाट अझ अघि बढ्दैछौँ चित्लाङतर्फ। यहाँबाट करिब आधा घन्टामै चित्लाङ पुगिएला अब त। पर देखिन थाल्यो चित्लाङ गाउँ। त्यो परको पहाडले काठमाडौँलाई बिर्को लगाइदिएको छ, अर्थात् त्यो चन्द्रगिरी पहाड पछाडि छ विशाल काठमाडौँ। चित्लाङ प्रवेश गर्दा गर्दै पुराना प्रकारका घरहरूले स्वागत गर्छन्। प्राय सबै पहेँलो रङका पुरानै घरहरू, कतै कतै कङ्क्रिटले प्रतिस्थापन गरेको पनि देख्न सकिन्छ। मकवानपुरको एउटा ऐतिहासिक ठाउँ, सदैव चिसो मौसम रहने एउटा पर्यटकीय स्थल, एउटा रोचक अनुभूति हुँदैछ चित्लाङ छिर्दै गर्दा। चित्रापुरबाट चित्लाङ नाम रहेको, साथै काठमाडौँ छिर्ने या चैत्य जाने बाटोबाट चित्लाङ नाम रहेको दुवै थरी भनाइ छ नामाकरण सम्बन्धमा। चित्लाङ लिच्छवीकालदेखि नै परिचित गाउँ हो। हामी पहिले चित्लाङको माथिल्लो भेग घुम्दै तलतिर झर्ने भयौँ। यो माथिल्लो भेगमा उस्तै उस्तै प्रकारका घरहरू देखिँदैछन्। यो हो गुर्जुधारा, एउटा पुरानो ढुङ्गेधारा जसको पानी पिउँदै छेउको ढुङ्गामा बसेर महाकवि लक्ष्मीप्रसाद देवकोटा रमाउँथे रे। यहाँ कविता फुर्थ्यो रे महाकविलाई। चित्लाङको यो गुर्जुधाराको छेउबाटै काठमाडौँ छिर्ने पुरानो पैदल मार्ग थियो। देवकोटाले यहाँ बसेर भारततर्फबाट कैयौँ दिन या महिनौ लगाएर हिँडेर पशुपति दर्शन हेतु आउने तीर्थयात्रुहरू प्रशस्त देखेछन्। त्यसै बखत उनले कुन मन्दिरमा जान्छु यात्री नामक कविता रचना गरेछन्। एउटा यस्तो कविता या त गीत नै भनौँ अहिले, सुन्नै पर्ने तर भाव बुझेर।
दाजु यो गिटार बजाउन त एकताल।
गिटार बजाउँथ्यौँ हजुर।
कहाँदेखि आउनुभएको तपाईँहरू?
हामीहरू रौतहट जिल्ला।
रौतहट जिल्लाबाट।
हजुर, ठिकै छ हजुर।
राम्रै छ अहिले सिरक डस्नाको व्यापार कि? ठिकै छ।
हजुर
चिसो ठाउँमा चाहिँ अलिक बेसी फस्टाउँछ नि त व्यापार, होइन?
हजुर,
ए कहाँसम्म पुगिन्छ आज?
आज यतै भरै।
यही एरिया तल माझी गाउँमा।
यही तपाईँहरू बस्न चाहिँ कहाँ बस्नु हुँदैछ? भनेको चित्लाङमै बसिँदैछ।
हजुर,
कति एक महिना दुई महिना
6 महिना यहाँ।
6 महिनै बसिन्छ है यहाँ? व्यापार राम्रै छ?
ठिकैको हुन्छ त।
ए हस् हस्, हुन्छ हजुर, हुन्छ हुन्छ। राजकुमार सर, यो भाँडा बोकेर कहाँ जान आँट्यो?
उर्लाबारी।
उर्लाबारी।
हाम्रो 3-4वटा बाजे नै खाइसक्यो धारो यो पहिलाको। देवकोटा यहीँ बसेर कविता लेख्ने चाहिँ धारो यो गुर्जो धारा।
ए लक्ष्मीप्रसाद देवकोटा यहाँ बसेर कविता लेख्नुहुन्थ्यो?
यहीँ बसेर कविता लेखेर यात्रा गर्नुभएको चाहिँ हो है, अर्को चाहिँ त होइन। अब यो त पुरानो धारो हो, कहिले पनि हराएको छैन यो धारो।
यो पहिले तपाईँले देख्दा यस्तै थियो?
ए म त 55 वर्ष भइसक्यो यस्तै हो। म चाहिँ 55 भयो, मेरो अब 6-7वटा बाजी सिधै चाहिँ धारो यो पुरानो धारो हो।
त्यति पुरानो धारा हो यो।
पानी ननिस्के यत्तिकै हो।
पानी चाहिँ कहाँबाट आउँछ यसमा?
यसको मूल उयो बारीभित्र छ, जस्तो भेलबाढी आए पनि यसो पानी धुलाउँदैन, सफाको सफा ननस्टप यस्तै हो।
सफा हुन्छ पानी? यो गाउँले सबैले खाने पानी यही हो?
यही हो।
ए
कता कता पानी आएर भलबाढी गयो भनेदेखि अर्को ठाउँ पानी बन्द भयो भने यही पानी लिन आउँछ। यो पानी धमिलो आउँदैन, एक नासो यत्तिकै हो। बर्खा हिउँदो यत्तिकै हो यो पानी।
गुर्जुधारा निकै पुरानो एउटा रोचक स्थान। यसकै छेउमा पुरानो धार्मिक आस्था अनुरूप बनेका स्थलहरू देख्न सकिन्छन्। बाटो छेउ पुरानै घरहरू छन्। गुर्जुधारा छेउमै रहेको होमस्टे, सफा र स्वच्छ होमस्टेहरू खुलिसकेका छन् चित्लाङमा। फेरि पनि जानकारी गराउँ, यो दाहिनेतर्फको चन्द्रगिरी पहाड हो र त्यो पछाडि नै छ विशाल काठमाडौँ उपत्यका। अर्थात् चन्द्रगिरी हुँदै यहाँसम्म आइपुग्न सकिन्छ, टाढो छैन काठमाडौँबाट। साइक्लिङ या हाइकिङको पनि विकल्प छँदैछ। हामी गुर्जुधाराबाट तल झर्दैछौँ। रमाइलो हुन्छ पुरानो गाउँ, पुरानै घरहरू छिचोलेर हिँड्दा। यहीँ अघि एउटा पुरानो पौवा निर्माण हुँदै गरेको देख्न सकिन्छ। पौवाकै छेउमा तीनवटा गजुर भएको मन्दिर पनि छ।
हामीले प्राय एउटा गजुर मात्रै भएको मन्दिर प्राय देख्ने गर्छौँ। यो पछाडि देखिएको मन्दिरमा चाहिँ तीनवटा गजुर एकसाथ छन्। एउटै मन्दिर जसको तीनवटा गजुर छ र यसको आफ्नै विशेषता पनि छ। त्यो विशेषता हामी सरबाट सुन्नेछौँ।
राणाकालमा बनेको मन्दिर हो। अब तीनवटा गजुर किन रह्यो भन्ने सम्बन्धमा यहाँ भित्र तपाईँले हेर्नुभयो भने तीनवटा शिवलिङ्ग छन्। तीनवटा शिवलिङ्गको तीनवटा छुट्टा छुट्टै नाम पनि छ यसको। अनि तीनवटा मन्दिरको प्रतिनिधित्व गरिएको हुनाले एउटै मन्दिरमा क्रमशः तीनवटा गजुर राखिएको यो प्रचलन काठमाडौँमा हामीले भेट्छौँ। जस्तो तपाईँले चाहिँ नि यो टेकुमा बमवीर विकटेश्वर शिवालयमा जानुभयो भने यसै गरी चाहिँ नि एउटै मन्दिरभित्र एउटै मन्दिरमा तीनवटा शिवलिङ्ग र तीनवटा गजुर पाउनुहुन्छ।
हरियाली वातावरण, चिसो हावा अनि एउटा रोचक गाउँ, निकै मजा हुन्छ यसै घुमिरहँदा पनि। यो हो चित्लाङको नयाँ पौवा, पुनर्निर्माण हुने क्रममा छ पौवा। धेरै पहिले काठमाडौँ हिँडेरै छिर्ने मूल पैदल मार्ग हो यो। भीमफेदी हुँदै यहाँ हिँडेर आउने र यसै पौवामा रात बिताउँथे पैदल यात्री। भोलि बिहानै उठेर सजिलै काठमाडौँ पुग्न सकिन्थ्यो यहाँबाट।
यो पौवा भन्ने बित्तिकै चाहिँ के बुझ्नु पर्यो भने पाटी सत्तल जुन छ, सत्तल पाटी भन्दा ठुलो, अनि त्यति बेलाको पब्लिक हाउसेजहरू नै हो यो। अनि हामी कहाँ चाहिँ के थियो भन्दाखेरि मान्छे राति बास बस्नका लागि होटेलहरू नभएको बेलामा धर्म कार्यको लागि अनि सरकारले के गर्थ्यो भन्दाखेरि अब सार्वजनिक जमिन बनाउँछु म, धर्म गर्छु, राति बास बस्नका लागि बनाइदिन्छु भन्यो भने यसरी यो बनाउने ठाउँ चाहिँ सरकारले दिन्थ्यो। अनि त्यसपछि चाहिँ नि व्यक्तिले निर्माण गर्ने अवस्था छ। अनि यो चित्लाङ पौवा नि त्यही तरिकाले निर्माण भयो। अनि भएको चाहिँ के भन्दाखेरि यो बाटो घाटो जुन छ, मोटर अस्ति राणाकालसम्म गाडी बोकेर लाने बाटो नि यही भीमफेदीबाट काठमाडौँ भित्रिने यो जहिले नै चलन चल्तीको बाटो। फेरि टिस्टोङ भेग यसलाई मान्दाखेरि उत्तरतर्फ जान र दक्षिणमा व्यापार गर्न जानका लागि जहिले नै चलन चल्तीको व्यापारिक मार्ग यो भएको हुनाले अनि तीर्थयात्रीहरू पशुपतिनाथको दर्शन गर्न भारतदेखि चाहिँ नि शिवरात्रिका अवसरमा आउने, प्लस अरू काम कारबाहीमा सत्तलहरू त चाहिए रातिका बासका लागि। त्यसैले यहाँ भनिन्छ, बुढापाकाहरू भन्नुहुन्छ करिब 5-5 कोषमा सत्तलहरू रहेका छन् भन्नुहुन्छ। यही उद्देश्यका निर्माण गरिएको यो सत्तल हो। अनि यसलाई अझ तपाईँको पौवा भन्नु पर्या चाहिँ किनभने अब यो भित्र कोठा छ, हामी यहाँ खिच्यौँ भने भित्र यो कोठा सहित राखिएको चाहिँ नि, अनि माथि बुइगल भयो, त्यहाँ कोठा हुँदैन थियो। पछि यहाँ प्रहरी बस्ने उद्देश्यले माथि पनि बनाइराखिएको देखियो। अब यहाँ तल कोठा राखिएको, बाहिर दलान झिकिएको, अनि पौवाली राखिदिया हुन्थ्यो, गुठीको व्यवस्था हुन्थ्यो, पौवाली राखिदिएको हुन्थ्यो। अनि पौवालीले आएका चाहिँ नि ती तीर्थयात्री, व्यापारी अथवा अन्य चाहिँ नि आगन्तुकहरूलाई दाउरा गुइठा दिने, त्यही अनुसारको शुल्क लिने, भाँडाकुँडा दिने, अनि खाना सामल तुमल भन्ने चलन थियो, सामल आफै बोकेर आएर पकाएर खाने बस्ने। यो उद्देश्यले एउटा परोपकार पनि भयो, अर्को व्यापारिक गतिविधिको लागि चाहिँ नि त्यसको उद्देश्य पनि राम्रो रह्यो। यही अवस्थामा यो बनाइएको राणाकालीन पौवा हो।
निकै ऐतिहासिक पौवा जीर्ण भइसकेको अवस्था रहेछ। यसको पुरानो स्वरूप यथावत राखी पुनर्निर्माण गरिँदै गरेको बुझियो।
काठमा अब कुदिएका बुट्टाहरू, काठको क्वालिटीहरू कुनै पनि कलापक्ष कुनै पनि कला वस्तुलाई फरक नपारिकन कुहिएको धुलिया लागेका काठहरू फरक त्यसलाई चाहिँ फेरिन्छ। तर कला पक्ष अब यो लम्बाइ चौडाइ, यसको जगको गहिराई, यसमा प्रयोग भएको इँटाहरू जोडिएको चाहिँ नि अब सुर्खी चुनादेखि लिएर कुनै पनि फरक नगरिकन यसलाई हामीले पुनर्निर्माण गर्दैछौँ।
सहरी क्षेत्रको धुलो धुवाँ र कोलाहलबाट टाढा आएर मजाले रम्न सकिने गाउँ हो चित्लाङ। तीनतर्फबाट पहाडले घेरेको, बीचमा समथर खेतीयोग्य जमिन भएको स्थान। हामी अझ तलतिर रहेको माझगाउँ आइपुग्यौँ। निकै बाक्लो बस्ती छ माझगाउँमा। यहाँ एकजना युवाको प्रतिमा देख्न सकिन्छ मोटरसाइकलको हेलमेट बोकिरहेको अवस्थामा। यो पुरानो भीमसेन मन्दिर। पुराना घरहरू बाक्लै गरिरहेका छन् माझी गाउँमा। हामी भित्रै छिरेर गाउँ घुम्नेछौँ।
माझगाउँ त अब चित्लाङ होइन, चिसापानी घडी इलाका चित्लाङ भन्छ होइन।
हजुर।
अनि अहिले त चित्लाङ त सानो भयो पहिलाभन्दा। पहिला त धादिङसम्म थियो चित्लाङ, उता मार्खुसँग थियो होइन। अहिले त सानो बनाएछ। हामी त यहीँ जन्म भएको होइन, मै 72 73 वर्ष हुन लागिसक्यो। अब हाम्रो जिजुबाजेहरू त यहीँ हो। अब यहाँ हाम्रो कार्तिकमा नाच हुन्छ, अहिले नाच सिकाउँदैछ। स्वच्छन्द्र भैरवको नाच हो। लीला त कहिले कृष्ण चरित्र हुन्छ, कहिले कंसको हुन्छ, कहिले बानासुरको हुन्छ। घर यता अब त पहिला त ढुङ्गा माटोको हो, अहिले त अब मोडर्न डमाडम बन्नु थाल्यो। पहिलाको भन्दा त अहिले अब धेरै अब बाटो पनि ठुलो भयो। र पहिला पहिला यही बाटोबाट झिटामरिच खुर्सा काठमाडौँ पुऱ्याउने यही बाटो हो। मोटर बोकेरै लग्या यही बाटो हो होइन।
यता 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 फर्क। हजुर,
अहिले यही बाटो फेरि यो चनागिरले गरेर राखेर अहिले हामी एकदम दुर्गम ठाउँमा भइरहेछ।
अहिले चाहिँ बाटोको अवस्था राम्रो छैन।
होइन, बन्दैछ भन्छ होइन, बन्छ बनिन्छ। यहाँसम्म त पिच पनि भइसक्यो होइन, बन्दैछ अरे। अब यो दसैँलाई खोल्छ भन्छ।
पक्की आधुनिक घरभन्दा पुरानो ढुङ्गा माटोको घर बस्न र स्वास्थ्यको निम्ति लाभदायक हुने विश्वास छ स्थानीयको। यद्यपि कङ्क्रिटको आधुनिक घर बनिने क्रम भने जारी नै छ। पुरानो घरले वातावरणीय तापक्रममा अनुकूलता प्रदान गर्ने र गाउँको शोभा पनि बढाउने गर्छ। चित्लाङका यी पुराना घर 72 सालको ठुलो भूकम्पमा पनि सुरक्षित बचेको पाइयो।
बस्ने लायकको चाहिँ स्वास्थ्यको लायकको चाहिँ पुरानो घर हो। यस्तो ढुङ्गा माटो यस्तो घरहरू बस्नुको लागि चाहिँ स्वास्थ्यको लागि राम्रो हो। अब हाम्रो यो कङ्क्रिट बिल्डिङ चाहिँ अब गर्मी हुन्छ, गर्मीमा चिसोमा अलि चिसै हुन्छ। अब यो पुरानो घरमा चाहिँ त्यस्तो हुँदैन कि तातो हुन्छ क्या।
हजुरको चाहिँ घर पुरानो छ कि नयाँ छ?
मेरो यो दुई थरी छ, बन्दैछ,
ए हजुर, ए हजुरले दुई थरी नै घर बनाउनु भएको छ।
अब बन्दैछ। एक चार पाँच कोठा अब कङ्क्रिट भयो। पुरानो घर त बस्ने लायकको चाहिँ पुरानो राम्रो हुन्छ, स्वास्थ्यको लागि राम्रो हुन्छ।
ए ए हजुर।
अब यो नयाँ कङ्क्रिटमा चाहिँ के हुन्छ भने अब त्यो गर्मीमा गर्मी बढी हुन्छ, पङ्खा चाहियो, चिसोमा चिसै भन्छ, हिटर चाहियो
चित्लाङको माझ गाउँमा धेरै मात्रामा पुरानै घरहरू छन् भने केही आधुनिक स्वरूपका घरहरू पनि बनिएका छन्। एउटा प्राचीन गाउँ चित्लाङमा प्राय नेवार, बाहुन, छेत्री र तामाङ जातिको बसोबास छ। लिच्छवीकालदेखि नै काठमाडौँबाट तराईतर्फ लाग्ने मानिसहरू चन्द्रगिरी डाँडा कटेर चित्लाङ हुँदै झर्ने गर्थे। चित्लाङ गाउँलाई अंशुवर्माले गोठालाहरूलाई उपहार दिएको गाउँको रूपमा चिनिन्छ। राम्रो चरण क्षेत्र र उर्वर माटो भएको त्यो बखतको चित्लाङ हाल पनि कृषिमा अब्बल छ।
घरै घर भएको पुरानै प्रकारका सबै पहेँलो पहेँलो देखिने घरहरू, यस्तो घरहरूको दृश्य चाहिँ साह्रै सुन्दर लाग्छ मलाई। यसको फेरि यो बिचबिचबाट गल्ली गल्लीहरू गएको हुन्छ। हेरौँ एकताल यहाँको सुन्दर दृश्यहरू। यसै छिरौँ, कोही हुनुहुन्छ भने गफ गरौँ। यहाँबाट यता निस्क्यो।
यहाँको चाहिँ अब कृषि नै हो सबैभन्दा होइन, पेसा भनेको सबै कृषिमै आधारित छ र कोही चाहिँ अब काठमाडौँतिर बस्छन्। अनि यहाँ भनेको अब सबैभन्दा समस्या भनेको चाहिँ खासै अब हस्पिटलहरू चाहिँ छैन कि, सबैभन्दा ठुलो चाहिँ कि त हामीलाई काठमाडौँ नै पुग्नुपर्ने हुन्छ होइन, नत्र भने अब हेटौँडा गाउँ नै झन् टाढा, काठमाडौँ त अलि नजिकै छ भनौँ न।
ए हजुर।
यो चन्द्रागिरी बाटो खोलेको भए त धेरै सजिलो हुन्थ्यो, त्यो नखोलिदिनाले चाहिँ तपाईँको धेरै घुम्नुपर्ने, कि बाइरोड घुम्नु पऱ्यो किनभने फर्पिङ घुम्नु पऱ्यो। सारांशमा भन्नुपर्दाखेरि अलिकति चाहिँ यातायातको चाहिँ बढी नै असुविधा भएको यो भनेपछि चित्लाङ नै हो। तर चित्लाङ एकदम रमाइलो ठाउँ हो यो, फेरि एक किसिमले हेर्ने हो भने धेरै रमाइलो चिसो ठाउँ होइन।
हजुर।
अब तपाईँ यहीँ इन्द्रसरोवर कटेर जानुहोस्, अहिले गर्मी हुन्छ, तर चित्लाङ भनेको एकदमै 12 महिना यो जाडै ठाउँ हो, पानीको एकदम सुविधा भएको, बस्नको लागि चाहिँ धेरै राम्रो ठाउँ हो। देखिहाल्नुभयो हजुरहरूले होइन, यहाँ धेरै होमस्टेहरू खोलिरहेछन्।
चित्लाङको माझ गाउँको एउटा टिपिकल घर यहाँनिर जुन एकदमै परम्परागत घर छ त्यो हामी यहाँ देख्न सक्छौँ। यहाँनिर घर अगाडि चाहिँ अब विभिन्न यो वनस्पतिहरू सुकाएको, अब यो खोर्सानी चाहिँ एउटा हो, अर्को चाहिँ मैले भन्न सकिनँ। म दाजुलाई सोधौँ के रहेछ यो विषयमा।
यो हाम्रो खुर्सानी चाहिँ परम्परा यो धेरै होइन पुरानैदेखि चलिआएको, बाहिर घाममा चट्ट सुकाउने, सुकेपछि चाहिँ अब पछि हामीलाई खाना तरकारी बनाउँदाखेरि चाहिँ पिसेर होइन, यो खुर्सानी धुलोभन्दा यो धेरै राम्रो हुन्छ र प्रभावकारी पनि धेरै नै।
ए अँ
अब धुलोमा अब मिसावट हुन्छ, हरेक चिज हुन्छ। यो भनेको नेचुरल आफ्नै घरमा बनेको। अनि अर्को चाहिँ भटमास, यो भटमास चाहिँ यो तपाईँको यसरी सुकाउँदाखेरि यो मजाले सुक्छ र पछि बिउ बिजनको लागि पनि हामीले युज गर्न सक्छौँ, खाना पनि खान सक्छौँ।
भटमास। हजुर। अनि त्योभन्दा अझै माथि छ नि सर त्यो
यो यति नै हो। माथिको चाहिँ यो आलुको यो हाम्रो स्टोर हो, यो आलु यसरी पहिला पुरानो पूर्वकालदेखि नै यसरी नै रिजर्भ गर्थ्यो यो आलु होइन।
आलु। हजुर। ए
यो चाहिँ कुहिँदैन, मान्यता भन्नाले धेरै भन्नाले यो नकुहिने क्या हजुरको, कुहिने भनेको हुँदै हुँदैन, यो एकदम स्टोर गरेकै जस्तो नै भइरहेको हुन्छ।
यसको केही वैज्ञानिक मान्यता रहेछ सर बाहिर राख्नुपर्ने? ए अँ
अनि ठ्याक्क रोप्ने बेलामा चाहिँ निकाल्यो, रोप्यो, एकदम राम्रो।
हजुर। अनि त्यो डोकोमा भएको चाहिँ सर आलु नै छ, त्यहाँ काँडेदार केही चिज देखिँदैन नि सर?
डोकोमा भएको पनि त्यही आलु नै हो, आलु नै छ। काँडेदार भन्नाले यो मुसाले अलिकति क्षति नपुर्याओस् भनेर हामीले चाहिँ यो टिमुर राखेको हुन्छ।
ए
टिमुर राखेपछि चाहिँ तपाईँको मुसा अलिकति भाग्दो रहेछ कि, र खान पनि नसकिने। टिमुरको त काँडा हुन्छ नि त, सुरक्षाको सेफ्टीको लागि हो त्यो चाहिँ।
सुरक्षा भयो। ओ ए।
चित्लाङमा आफ्नै मौलिक परम्परा छ। इतिहास, प्राकृतिक सुन्दरता, पुरानो सभ्यता र संस्कृति लुकाएर बसेको छ चित्लाङले। बाह्रै महिना चिसो मौसम, हरिया फाँट, पुरानो गाउँहरू घुम्न निकै रमाइलो हुन्छ। चित्लाङमा पर्यटकहरूको लागि प्रशस्त होमस्टे र रिसोर्टहरू खोलिसकेका छन्। चित्लाङमा निकै बलियो र बहादुरहरूको बसोबास रहेको विश्वास गरिन्छ। पहिले राणाहरूले प्रयोग गर्ने गाडी काठमाडौँ पुग्न सक्ने सडक मार्ग थिएन। बाटो नहुँदा भीमफेदीदेखि काठमाडौँसम्म गाडी बोकेरै पुर्याउनु पर्थ्यो। ती गाडी बोक्ने मध्येका अधिकांश चित्लाङवासी नै थिए। यहाँका स्थानीय तामाङवासीहरू कैयौँ दिन लगाएर राणाको गाडी बोक्न खटिन्थे। केही दशक अघिसम्म चित्लाङमा पर्यटकहरूको पहुँच हुँदैनथ्यो। जब चन्द्रगिरीमा केबल कार बनियो त्यसपछि आन्तरिक र बाह्य पर्यटकहरू बिस्तारै चित्लाङ छिर्न थाले। हाल चन्द्रगिरी चित्लाङ सडक मार्ग अप्ठ्यारो हुँदा सिधै काठमाडौँ यात्रा असहज भएको बुझियो। बारम्बार सडक अवरुद्ध हुँदा लामो यात्रा तय गरी काठमाडौँ पुग्नुपर्ने बाध्यता रहेछ। लक्ष्मी सर र म एकछिन गाउँ घुम्ने भइयो। करिब एक घन्टा गाउँमै एक्ला एक्लै घुम्ने र देखेका कुराहरू साटासाट गर्ने भइयो। म एकातिरबाट हिँडेँ, लक्ष्मी सर अर्कोतिर।
लक्ष्मी सरलाई केही न केही गाउँको समस्या बुझिआउनु भनेको छु। हेरौँ के के देखिन्छ गाउँमा र उहाँले के के कुरा बुझेर आउनुहुन्छ।
घुमेर आयो लक्ष्मी सर?
दिदीहरू आमाहरूसँग भेटेर उहाँको एउटै गुनासो चाहिँ सबैभन्दा ठुलो बाटै छैन अरे यहाँ चित्लाङमा, राजधानी घुस्ने पनि
भनेको लामो तरिकाले जानुपर्छ,
लामो तरिकाले 4-5 घन्टा खर्चेर जानुपर्ने अरे। यो बाटो खुल्दाखेरि 25 देखि 30 मिनटको बाटो मात्रै अरे,
जबकि अहिले कति घन्टा लाग्छ अरे?
5 घन्टा जति लाग्छ घुमेर जानुपर्छ तल।
लक्ष्मी सर यहाँ चढ्ने अरे माझ गाउँ चित्लाङ छेउमा यहाँ नस्पतिको बिरुवा।
ऊ झर झर एउटा झरेन, झर त।
कहाँ झरो? ए झरो झरो झरो। खोइ कहाँ झरो?
ए नास्पाती पोट्टै हल्लाएर झाऱ्यो क्या अब खाउँ त।
कतिवटा नस्पति भयो त यहाँ त?
मैले त एउटा मात्रै झारेँ, कुहिएको रहेछ कि मैले झारेको यो बुढाले लग्यो नि, राजेन्द्र सरले लग्यो नि, ए के अरे राजकुमार सरले लग्यो नि,
त्यो त कुहियो क्या एउटा त राजकुमार सरले। अब यसलाई हामी कहाँ पुर्याउँछौँ? रोयल क्राउन होटल हेटौँडै पुर्याउँछौँ होइन त? ल ठिक छ।
खाइदिएँ एउटा।
ल।
हामी फर्किएर मार्खु आयौँ। आज मार्खुको the lake side होटलमा हामी बस्नेछौँ। मार्खुमा धेरै होटलहरू खुलिसकेका छन्, विभिन्न श्रेणीका, सस्तोदेखि महँगोसम्म। टुरिस्ट ग्रेडका राम्रा होटलहरू पनि छन् मार्खुमा। मार्खु, इन्द्रसरोवर, भेडा फारम र चित्लाङ सतही रूपमा घुम्ने हो भने एकै दिनमा यात्रा सकिन्छ। काठमाडौँबाट आएर मार्खु या चित्लाङ रोजेर बास बस्न सकिन्छ। काठमाडौँबाट नजिक पर्ने यी स्थानहरू परिवार र साथीभाइसँग सुखद समय बिताउने एउटा रोचक गन्तव्य पक्का हुन सक्छ। भर्खरै पर्यटन फस्टाउँदै गरेको यी स्थानको भविष्य निकै उज्जवल छ। यहाँ बाह्य पर्यटकहरू आउन सक्ने वातावरण भने बनाउनु जरुरी छ। काठमाडौँ मार्खु या चित्लाङ जोड्ने सडक मार्ग अझै स्तरोन्नति हुन सके यात्रा अझ सहज हुने पक्का थियो। जाँदा जाँदै मार्खु छेउको मोहिनी झरनाको विषयमा भनिहालौँ। मार्खुबाट पैदलै केही घन्टा हिँड्ने हो भने यो सुन्दर झरना पुग्न सकिन्छ। निकै आकर्षक छ मोहिनी झरना। यसको विवरण अघिल्लो श्रृङ्खलामा राखिसकेका छौँ। झरनाको सुन्दर दृश्यसँगै 155 एपिसोडलाई अन्त्य गरौँ। यस्तै रोचक नयाँ स्थानको भिडियो हरेक हप्ता लिएर आउने नै छौँ। हामीलाई सब्सक्राइब गर्न नछुटाउनुहोला। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। नमस्कार।